देख्न सक्नुहुन्छ बनगिठा होइन। घुम्टे काखमा गलकोट दरबार। 1 2 3 4वटा अमिलो देखिसकेँ मैले। कति ठुलो छ, ओ my God. काँक्रा झेक्रा नराखेर नि यस्तो फलेको। Where is नाम्लो?
माथि पछि धेरै।
ए छिप्पिनै पाएन, हेर्नु त, ऊ जौ छर्ने बेला आइसक्यो। यी फर्सी गाइजहरू कस्तो मजाको साह्रो छ। वाउ, ठुलो पाके ह काँक्रा, हेर्नु त।
यो तलतिरको त हाम्रै हो।
हो मकै र भटमास भुटेको म त खाएको पनि छैन, अघि थोरै खाएँ होइन। लाइट बालौँ। यस हामी चाहिँ भात तरकारी पाकिसक्यो। के गरेको र यस्तो हे मकै हाम्रो मुसाले खायो भनेर खासै खाएको त छैन त्यस्तो त, तर
यहाँ राख्ने अब यहाँ देखाइदिनु।
ओहो, यो बोरामा हाल्ने?
खाएकोले हाल्ने होइन, यो नखाएको हाल्ने।
ल अब मकै बनाउने काम हुन्छ होइन हाम्रो चाहिँ।
म खै उठाएको
अनि धान पाकेपछि धान काट्ने। ल ल आजसम्म झुन्डिन पाऊ अबदेखि बोरामा।
उस भएको माथि
यो त अलि पहिले खाएको थियो, पहिला भात खाऊँ न हौ, कति बेला भोक
आँटीमा खाएको निकाल्दैछ भए हेर्दा त कति खाएको।
बिरालो नभएपछि यस्तै हो, बिरालो हाम्रो मर्यो के, त्यही भएर। ए बस आएँ घर कुरेर। यो चाहिँ कुहिएको रसी छ अझ, त्यही पनि त्यस्तै यत्तिकै भयो भने बस्छ, मसिनो रसीले बाँधिदियो नि। हाम्रो घर कुरेर बसेछ है। आज गोठा जानु पाएन कि पारीतिर। ओ कस्तो राम्रो हिमाल देखेको थियो अघि, पुरै बादलले छेकिदियो। मम्मी चाहिँ गइसक्नु भयो। म चाहिँ ओए घर हेरेछ है हाम्रो, अहिले आएर मिठाई दिउँला। Hello everyone, welcome to my another vlog. आज चाहिँ हामी आमा छोरी भएर घाँस काट्न हिँडेको होइन, अलि पारीतिर। अरू बेला हिजो अस्ति यतै यतै काटेको होइन, आज चाहिँ यो कस्तो यहाँ तिनवटा मोबाइल छ नि त, सो त्यही भएर गरुङ्गो भयो। ए सरी, दुईवटा, एउटा त म खिच्दैछु नि त, अघि चाहिँ तिनवटा थियो। चापी छ कि साँच्चै। मम्मी उहाँ ए किर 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 आवाज आउँछ नि त किराको। अब अलि उता गएपछि खोलाको आवाज आउँछ। खै फाँडो म समात्छु। यो ठिकै त हुन्छ नि, राम्रै हुन्छ। पानी परेन भने त राम्रै हुन्छ क्या, पानी पऱ्यो भने त पछाडि चाहिँ आउँछ आफै। ल है घाम चाहिँ टल्क्यो, यहाँ पानी फुट्यो। मेरो चाहिँ यहाँ यस्तो वरिपरि मुख वरिपरि पिम्पल आएको के। हिजो र आज चाहिँ एकदमै घाम लागिरहेको छ होइन। त्यो यो अङ्कल आज टिमुर टिप्न आउनुहुन्छ होइन, घरदेखि हिँड्दै हुनुहुन्छ अरे। हामी चाहिँ माथि चाहिँ घाँस काट्छौँ, अनि तल बारी पन्छाउने भनेको होइन, डाँठहरू कबेलीको झालहरू यताउता पन्छाउने भनेको, किनकि जौँ छर्नको लागि होइन। सो पहिला बारी चाहिँ खाली गर्नु पर्यो होइन। ल देख्न सक्नुहुन्छ अस्तिको हावाले धान त्यो सबै धान ढलेको भाउजूको पर्छ नि। ऊ कस्तो ढले मुक्ति अङ्कलहरूको पर्छ अरे। हाम्रो चाहिँ अलि यता यता कुनातिर हो, ढल्न चाहिँ ढले थोरै थोरै। कस्तो हुन्छ अरे नि ढलेको फेरि काट्न झिझो हुन्छ कि, अझ हावा त लाग्दैछ। आँखाले बोल्ने ओ बारी खाली गरेर नि मल छरिसकेछन् कतिले। हाम्रो चाहिँ हाम्रो बारी हामीले आज खाली गर्ने बारी ऊ त्यो बारी हो। अब यो साल चाहिँ कबेली खासै फलेन, सो डाँठहरू उखाल्ने के के गर्नुपर्छ। अनि हामी चाहिँ घाँस काट्न जाने हो त्यता हो। धेरैपछि म आएको, सो भ्लग पनि खिचिहालौँ। कति हावा लाग्यो
बाँसको कुरा दिनु।
अघि त थोरै ढले। अहिले चाहिँ अलि लामो लामो खर छैन अरे, नभएपछि त कस्तो छ घाँस है घाँस। त्यहाँ फेरि त अमिसोले बाटो नदिएर ऊ अस्ति नै कति लामो लामो खर थियो कि त्यहाँ हो खासमा मैले काट्ने भनेको आज। अब यो काट्छौँ, यहाँ पनि मिक्स छ, खर पनि छ, टुँडो छ। ल आउनु आउनु, ल यहाँ काट्ने हो होइन घाँस। ओइ मेरो त कपाल कस्तो भयो त। त्यही हो, अब चाहिँ भारी भरेसी भारी पुगेसी देखाउँछौँ मेरो आँसी। पुरै काँडै काँडा मात्र छ यहाँ, कस्तो औषधिको काँडाहरू छ, यो कसरी काट्नु मिल्छ? देख्न सक्नुहुन्छ बनगिठा होइन, यसको उम्रेको चाहिँ। ओके, मैले चाहिँ होइन यहाँ डोकोमा अड्डाइदिएको। कस्तो काँडै काँडा छ कि ठिकै छ। अनि यो दाउरा दाउरी के के हो, त्यही भएर नि झिझो लाग्ने भएछ घाँस काट्न नि। ओके, एक भारी भयो होइन, आमा छोरीले काटेर। मैले चाहिँ थोरै रिल्सको लागि थोरै भारी हाले जस्तो गरेको, भारी हाल्न चाहिँ अलि आउन्न। सो मेरो भारी चाहिँ यो हो होइन। अनि यो डोको अब मसिनो घाँस काटेर दुनी घाँस काटेर हामी तल बारीमा जानुपर्ने हुन्छ। 1:30 भइसक्यो।
कति ठुलो देखिया भारी, तर हलुङ्गै होला घाँस, शीत नभएपछि त हलुङ्गै हुन्छ। के भयो चप्पल नै रङ लाउँदा पुरै कलरै कलर भयो। ल है हाम्रो यो भारी चाहिँ
घाँस यस्तो त आउँछ र नि।
लामो घाँस भएपछि त्यस्तो त हो नि, एक भारी भयो। अब चाहिँ हामी त्यो थोरै कलिलो घाँस काट्न जान्छौँ। जाउँ। यहाँको चाहिँ यो जो शीतलो भइराखेको पछिसम्म हरियो हुन्छ अरू घाँस सुक्दा, त्यही भएर हामीले यता यताको चाहिँ काट्दैनौँ। त्यही पनि यहाँ बाटो बाटोको त काटिसक्नु भएछ। ल अस्ति नै यस्तो दामी मैले लामो खर काटेको भिडियो थियो नि, लास्टमा डिलिट भएर कि। ल कति दामी छ है, घाम पनि लगाइरहेको, यता फेरि यस्तो शीतलो छ। झरना छ कि ती काटेर मम्मीले भारी हाल्दै हुनुहुन्छ होइन। एन्ड then यो भनभने यस्तो दामी फुलेको कि ऐतेरिका। ए मेरो चाहिँ कपाल जिङरिङ भइरहेको के त्यो। अब काँडाले यति धेरै कोपेको छ कि काँडा त जताततै छ। यो चाहिँ माथि चढाउने सुपुकै पारेको के। कस्तो कहिले काटेको हिजो यो खर त? अस्ति नै त फेरि कस्तो ढड्डु परेको थियो त, अहिले फेरि यस्तो घाँसहरू छोडिन्छ कि एउटा दुइटा तान्दा भए छोड्नु हुँदैन। अझै हाम्रो चाहिँ भारी भर्यो होइन। मैले भर्खरै क्यामेरा अन गर्ने बेला कस्तो 14 14 देखेको के, अघि पनि कस्तो 13 13 देखेको थिएँ, अहिले 14 14 देखेँ। प्रायः जस्तो यस्तो नम्बरहरू देखिरहेको छु होइन। ल भारी बोकौँ, मेरो भारी चाहिँ ऊ त्यहाँ छ। अनि हामी चाहिँ अलि अझ तलतिर राखेर बारीमा जानुपर्ने हुन्छ। आउँछ भारी घुचाटम, अघि मैले दिलिक्कै पारेर भयो, म घुचाट्छु।
आउँछ त।
भयो, मम्मी आफै उठ्नुहुन्छ। शिव घुम्टे काखमा गलकोट दरबार निर्माया ठोली। अलि काँडै काँडा छ कि गाइजहरू, त्यही भएर ढिलो हुन्छ घाँस काट्न। कता हो बाटो? यता लोटेलाई फेरि त्यहाँबाट घाँस ल्यायौँ होइन। हामीले चाहिँ यो भारी यहाँ कुना कुनामा राखेर हामी चाहिँ हिँडेको यो पेट्रोल आगो सल्काउने खोइला सोइला
अब कति बेला आगो सल्काउने?
सल्किन्छ कि नै नभए के भयो नि, लहर राख्न के भयो त नि, आँसी चाहिँ लगिदिन्छन् कि भनेर लैजानु पर्यो। बरु चिया पकाएर ले भए है, भोक लाग्ला लाग्ला नि गर्न ला। म त छिटो गइहाल्छु एकछिन काम गरेर एक घन्टा जस्तो, अनि त्यसपछि के ल्याइदिएर आम चिया। के यहाँ चाहिँ कति कागती फलिरहेछ होइन हाम्रो, कति सानो सानो छ हरियो हरियो। अनि देखाउँछु म हजुरहरूलाई। हिजो चाहिँ म आएर यहाँ हल्का छ्याङछ्याङ पारे जस्तो गरेको। यहाँ छ सुन्तला, देख्न सक्नुहुन्छ सुन्तला होइन। अनि यहाँ पनि यतिको फले, खासै फले जस्तो लागेन मलाई सुन्तला। अनि यहाँ पनि छ है, पछि पाकेपछि त म देखाइहाल्छु। अनि कहिले पाक्ला र खाम्ला भन्ने भइसक्यो मलाई चाहिँ। अनि हिजो म आएको थिएँ होइन भैँसीलाई पानी खुवाउन, अनि यो निङ्ग्रो एक मुठी बनाएर तरकारी खाएको। सधैँ म आएँ भने चाहिँ एक मुठी निङ्ग्रो त लगेरै छोड्छु। अनि यहाँ मम्मी आइसक्यो भने ऊ त्यति पन्छाइसक्नु भयो होइन। यो चाहिँ अस्ति नै यस्तो गरेको थियो, राखेको थियो, अब आगो सल्काउने होइन। है यो फुल यस्तो गरेर हामीले कबेलीको झाल र डाँठ छुट्याएर त्यसपछि कहिले पनि छैन, यति लामो छ बारी। ओ my God. म फर्सी देखाउँछु हजुरहरूलाई। यहाँ छ एउटा फर्सी, तर पोहोर जस्तो फर्सी चाहिँ छैन। अनि ऊ वहाँ देखेँ मैले एउटा ठुलो फर्सी छ है, त्यहाँ चाहिँ खासै छैन क्या पोहोर जस्तो। अनि यहाँ पनि रहेछ, तिनवटा भयो होइन, तिनवटा। ऊ यत्रोको छ, सानो छ, देखिन्न होला। ल अब यो एकछिन मैले भिडियो मात्र खिचेर भएन होइन, फेरि मम्मीले गाली गर्नुहुन्छ। ऊ वहाँ पनि रहेछ फर्सी। अनि यहाँ छ गिठा, यो त माथिल्लो बारीको होला, माथिल्लो घरको। त्यही हो। अब चाहिँ म जस कसिन्छु एन्ड then कति हुन्छ अनि देखाउँछु ल। यही हो अलि ठुलो कबेली देखेको मैले। ए अरे कुहिएको त छैन। ल यसलाई एकछिन हेर। यो सर्कन्टाको अङ्क कहिले रोप्ने
अस्ति नै को रोप्ने बेला?
हो र? यति धेरै छ बेर्ना, हेर्नु न कस्तो राम्रो राम्रो छ।
अब त घाँस हो क्या, किन बेर्ना हुनु र?
होइन क्या, मतलब यो रोप्ने हो, यस्तै त हो पहिला।
होइन, मिठो घाँस हो, दुध आन्छ। कता सारैतिर अरूलाई पनि देखाइदिने हो कि तँलाई मात्र?
देखाउनु क्या सर, र राम्रो काम गरेको देखाऊ। हामी घाँस काट्न गएर पनि आएर नि यति काम गऱ्यौँ बल्ल। अङ्कलहरूले टिमुर टिप्नु लगाएको देखाउनु पर्ला। एकछिन काम गरौँ, पुगेँ भने जानु पर्ला भनेको त यहीँ आउनु भयो।
53 भयो के अरे अब।
सेकेन्ड केही हुन्न त्यसरी। हेर्नु भर्खर घाँसै भएको मेसो आएन कि अहिलेसम्म, कस्तो राम्रो थियो घाँस जस्तो। काम गरेको देखाउनु न। त्यसले गर्दा कत्रो गिठा टिपे तरकारी टिप। डाँठ पनि कति लामै लामै अहिले त मन त मात्र काटेको रहेछ घाँस पनि। एकछिन एकछिन घाँस गराउने, एकछिन यो गराउने भने पो बल्ल काम छिटो हुन्छ। कस्तो दामी छ कि के गर्नु। ल हुन्छ, ठ्याक्क अलि दामी गरेको आउँदै आएन हौ। हुन्छ अङ्कल, 2 मिनट भइसक्यो।
दुई भयो।
भयो छाडिदिनु भयो, अहिले गराउँछु।
ल
मैले चाहिँ फर्सीको मुन्टा टिपेको, अहिले मिठो हुन्छ कि हुन्न?
हुन्छ,
ऊ जम्मा गरेर आज एक मुठी बनाएर तरकारी यही खाने।
राम्रो हुन्छ फर्सीको मुन्टा।
हुन्छ, मासुको हड्डी पाक्छ त के यही जग्गा फर्सीको पाकेर भयो। अँ यही घाँस लग्न हुन्छ नि बरु, डोको लिएर गिठा कति आयो कान्छा?
गिठा हान्नु न तिमीलाई
अन्त गिठा नि फलेन क्या नि, केही जात भएन अहिले त। यता त ऊ छ गिठा।
ऊ त्यहाँ खाएको छ गिटा, ऊ त्यहाँ।
के म झार्छु।
अँ ल झार,
अँ ल गुलेले हाल। ऊ यताको एउटा ठुलो छ नि, अनि उसलाई दिन्न क्या, डाँठलाई दिन्न क्या?
मलाई हान्ला यतापट्टि जाके छ, उता छ पर जाके मलाई हान्छ।
गिठा ल, गिठा धर ल। कतिको सिस रहेछ
ए खापको फरक
हान के त्यो छिटो गिठा, कतिको सिस रहेछ यता। मान्छे भएतिर हान्न खोज्छ अरू बेला। हान त
हानन्न हानन्न हानन्न
कतिको निशाना रहेछ कि छिटो। भिडियो लामो मात्र भयो यार।
हुन चाहिँ
छिटो हान्न,
हानन्न।
म त काट्न त काट्छु त्यही नै।
टिपका त खतरा बाँदरै हो कि छिटो।
होइन नजिकबाट सिस ताकेर हान, कति कति 40 काली त भुर्र उठ्छ भाइ, त्यो गिठो त कहाँ उठ्छ त नि। हामीले प्र्याक्टिस गर भनेको त झन् क्यामेरा साइज छ क्या हाम्रो भाइ, त्यही भएर नि झन् ठुलो भएपछि हेर्न हुन्छ क्या भोलि पर्सि। हो त करे ठुलो रहेछु म त सानैमा भन्ने हुन्छ। गिठो
यी चक्कीको ढुङ्गा
ल
के गर्ने?
झार हो
लग्दै त्यही गोठको उतापट्टि घाँस राखेको नि ठुलाले
के को झार
कुनामा
कुनामा हो त्यही राखेर ल ल यति यति गरेर यसो ल म उजालिदिन्छु ल।
सकिन्छ उचाल्नै परेन।
तिमीलाई नि त्यो ढेटेर हालिदिन्छु त नि छोरालाई। ल ल समात म उजालिदिन्छु ल। अलि सन्चै अब त्यो अल्झाला नि नाङ्गे ठुटी ल्याऊ फेरि।
लोटमा बारीको ढिको जाला फेरि। उता फेरि अलि
ऊ त्यहाँ अन्त उसमा छ काँक्रा।
यहाँ पनि फर्सी देखेँ, त्यहाँ एउटा देखेँ होइन, 3 4 5वटा भयो। खासै धेरै फले छैन पोहोर जस्तो। यो फर्सीको मुन्टा पनि टिप्ने हो कि? हजुर के भन्नुभयो? यहाँ पनि रहेछ। ओ यो त धेरै छ है त, थुप्रै। उस मुन्टा अहिले टिप्न पर्ला आउने बेला, पहिला काँक्रा देखाउनु पर्यो। गाइजहरू हामी चाहिँ काँक्रा टिप्नु हिँडेको। यहाँ पनि छ फर्सी, पोहोरको फर्सी है हाम्रो एउटा छ अझै आँटीमा, ठुलो छ, दिपकलाई राखिदिएको तरकारी नखाइ नखाइ। ओ यता नि रहेछ, उहाँ ठुलो छ, सानो सानो छ। के छिप्पिनै पाएन हेर्नु त, ऊ जौ छर्ने बेला आइसक्यो। यी फर्सी गाइजहरू ल, त्यही पनि अब घर खान हुन्छ है। अन्त नि सानो हरियो छ है यता।
टिप्ने हो
टिप्नु त होला, अब सबै खाली गर्ने हो के। फर्सीको मुन्टा अहिले छुट्टै आएर टिप्नु पर्ला। ल्याउनु म समात्छु एकछिन। फर्सी यहाँ पनि रहेछ। मुन्टा चाहिँ अहिले टिप्न आउनु पर्ला पहिला। पाकेको हुन्छ क्या, कति ठुलो छ। My God काँक्रा है,
दुईटा काँक्रा यहाँ
दामी लोकल काँक्रा हो नि त। त्यहाँ काँक्रा छ ऊ।
टिप्दिउँ
खै
ल ल्याउनु
दुईटा खाले।
ए त्यहाँ पनि रहेछ।
ल्याउनु, यता अलि माथि अँगालो। ओ अलि माथिबाट टिप्ने क्या हुन्छ, खाए हुन्छ अहिले त्यति चाहिँ।
यो त म हान्छु।
कराम कराम खा त ल। ल है दामी हरियो पाकेको हुन्छ क्या हो। अरू ऊ वहाँ छ ती, यो तर मासतिरको हो फेरि, मासतिरको परेन र अङ्कल यो त। ए बारीको ढिकमा, हाम्रै बारीको ढिकमा छ तर मासतिरको झाल हो। के हुन्छ अङ्कल यो कति ठुलो पाके हो काँक्रा, हेर्नु त। ऊ
यो तलतिरको त हाम्रै हो।
साह्रो साह्रो चिज चाहियो। ओ बोरा लिएर आयो भने यहाँ राखिदिनु त।
भैँमा राख्दो
ओ के गर्ने हो भन्नु त। ओ वहाँभित्र नि छ फर्सी, अब यता त छैन, रोपेको रहन्छ।
त्यो लाग्छ।
भिडियो खिचेको भागिहाल्यो। काँक्रा चाहिँ कराम कराम खायो ल यसले। ओके यो कति ठुलो हो त नि।
अङ्कल यहाँ दुईटा
ओ अलि सोधेर आम्ला आउनु नबासी। ए लग्छु म। ल ल काँक्रा गाइजहरू। पहेँलो पहेँलो हो त्यहाँ रहेछ बरु। ऊ ल त्यो त अब समात्नु, अब ऊ भाइ समात त।
ल म अर्को काट्छु।
ल ए ल अङ्कलहरू, ल यहाँ पनि फर्सी आछ त। हजुर यस्तो गर्छ कि क्यामेरा देखाउने बित्तिकै त नि छिटो समात के।
लाग्यो छिटो यता।
ल है यहाँ चाहिँ थुप्रै छ फर्सी, ऊ त्यहाँ छ, त्यहाँ त्यहाँ।
क्यामेरा काला
आया ल ऊ त्यो त कुङ्रुङ्ग छ।
ल ल ल कारमा ल उता फर्किन।
ल जाम जाम जाम। त्यो चाहिँ छ। ओ उहाँ त नि, उहाँ देखेँ काँक्रा गाइस।
अनि त्यो काँक्रा यता हाल्यो नि हुन्छ।
सबै टिप्ने हो।
अङ्कल उहाँ पनि आमा आमा काँक्रा सबै टिप्ने हो।
सबै टिप्न हान्नु।
यहाँ बिचमा चाहिँ बाबाले पन्छाएको होला। ऊ उहाँ पनि छ सानो काँक्रा। अङ्कल ऊ कति कतिवटा छ? ल म छोडेर आउँछु त नि, यो उतै डाइरेक्ट बोरा लिएर ठिक हुन्छ। कतिवटा रहेछ? त्यो 4-5वटा। ओ my God, मजाले खुर्सानी खै मजा नि। ल है ल ल काउसु भित्र अरूभन्दा नि काँक्राको। ए यहाँ पनि रहेछ नि अङ्कल। हेर्नु त त्यो झालै नराखिकन नि, के अरे झाल हो कि के अरे, झेक्रा नराखेर नि यस्तो खनेको थाक्रा झेक्रा। एकै ठाउँमा पारेर भेला पारेर देखाउनुपर्छ।
म खान्छु। त्यो खाने
ओ यत्रो ओइ माता नपर है, यहाँ घर घर खाने हो, उहाँ तल बजेहरूलाई लग्ने, बरु सबले मिलेर खाने अन्टीहरूलाई।
गोल्टी आउँछ
ल ओइ माता परे देख्न सक्नुहुन्छ गाइजहरू काँक्रा।
अँगाला
ल सुपको कलर राख है, दाग नलाइकन। ल हामी बाँकी लिएर आउँछौँ गाइज। हाम्रो चाहिँ काँक्रा यति रहेको छ होइन, यहाँ यति पाकेको जस्तो रहेछ। फर्सी चाहिँ यहाँ तिनवटा, यो मेसोमा तिनवटा निकाल्यौँ, उता उता थुप्रै रहेछ। अब हामी वहाँ त पुगिन्न होला सायद। अङ्कलले वा काँक्रा कस्तो दामी, खिरमले काँक्रा त्यो त त्यो एउटाले अगाउँछ हौ। मम्मीले खानुहुन्न भयो छर्दिनु, रुगा लाखा, रुगा भन्दा नि खोकी लाखा सन्चो छैन। मसाइलो छ उही क्यामेरामा उस पर क्या। खुर्सानी कुटेर ल्याउनु पाएको भए है, अलि अलि फर्स्ट आउँदै थियो यो।
मिल्यो
हाम्रो पर्छ कत्रो मादल जत्रो छ। मिठो गाइजहरू। यसले त अर्को हातमा पनि साथीको त्यत्रो ठुलो काँक्रा खाएर
ए त्यो मिठो कि त्यो मिठो छ।
त्यसलाई त दुइटै भयो।
यता त्यो आफू के
ल यिनीहरू सबै हामीले बोरामा हालेर लाने होइन।
गम गम खाएको
अझ उता गेठा टिप्न छ, आगो लाउनु लाउनु भयो होइन। टक्क लाएर अहिले आगो देखाउँछु। म चाहिँ यति जम्मा गरेँ बल्ल यहाँ मन्टा पनि टिप्दैछु। यो त कस्तो छ र, मेरो नाकमा के लागेको अरे यहाँ सेतो छैन?
के लागेको छैन।
ओए माता नगर है, धन्नै मारिसकेको। हामी चाहिँ ऊ वहाँसम्म छोड्यौँ होइन। अब 4 बजिसक्यो, अब घाम त्यहाँ त्यहाँ त छ। जे होस् अब यो फर्सीको यो भोलि भित्र गोठा लग्ने। अनि यहाँ छ फर्सीहरू, अब उताको भइहाल्यो, यहाँ जम्मा गरेको होइन। अनि यहाँ छ। अनि अङ्कलले काँक्रा बोरामा हालिसक्नु भयो। म चाहिँ यो फर्सीको पात यहाँ पनि रहेछ। ओके म चाहिँ एक मुठी एक अङ्गाला अझै थियो होला, मम्मीले अब यता यताको जति जति भयो त्यति नै गर्नुभयो। अब भोलिको कामलाई भोलि भइहाल्छ। सो ल यो त खासै डढे छैन है, त्यही भएर खै त नि मलाई थाहा भएन कता गयो। मैले छोडेँ क्या आसिदले। अरूभन्दा नि काखीमा च्याप्ने यो घाँस। अनि के अरे अब बाँकी भोलि आएर गर्ने। मैले के भन्नु लाग्थेँ बिर्सेँ। हाम्रो अमिलो त्यहाँ खसेको थियो, मैले
खसेको नानीहरूलाई कति ढिला
दुईटा लगेको घर, तर हेरेको छैन हिजो।
खान्छ
यस गाइस बल्ल देखाइदिन्छु म अमिलो। ल हेर्नु होला, 1 2 3 4वटा अमिलो देखिसकेँ मैले। त्यति चाहिँ होला 4वटा। ऊ माथि सानो सानो बतिला छ। अनि हिजो खसेको थियो कि दुईवटा कुहेर कि के हो, त्यो चाहिँ घर लगेको। यसलाई सानो खरको मुठाले बानौँ त, समात्न सजिलो हुन्छ। आइपाडुको भगेर फालिदिने होला नि त।
आउँदैन।
के को पर्दैन हौ। ल है हाम्रो टोली हिँड्यो। है पादु बस है। कसरी टुवा परेर हेरेकी क्या, मैले पनि चाउचाउ खानु भनेको हात चरायो जताततै काटेछ। अस्ति नै मैले यहाँ आउँछु सर्प देखेको आमा, फुलुक्क गरेर यहाँ भित्र गयो त्यो सर्प। हाम्रो घरमा बेलाउती एउटा बत्तीलाई पनि छैन, केही छैन, रित्तै। तर बेलाउती चाहिँ चाख्यौँ है अस्ति गलकोटबाट ल्याएको भएर।
ल ल ल, हाम्रो चाहिँ घाँस माथि छ। कहाँ भुक्छस्? मैले चाहिँ होइन यो काँक्रा थोरै यत्रो झालमा नै दुईवटा काँक्रा फल्यो भनेर देखाइदिन्छु भनेर क्यामेरा अन गरेको थिएँ, फेरि सोह्र सोह्र देखेँ क्या। कस्तो कोइन्सिडेन्ट भएको छ, एउटा हातले मिल्दैन क्या, अघिसम्म खाँदै थिएँ अनि कोइन्सिडेन्स 16 16 एन्जल नम्बर। अङ्कलहरू वहाँ पुग्नुभयो। कस्तो उनीहरू घाम लगाइरहेको नि, यो डाँडाले गर्दा केही छैन घाम। हाम्रो घरतिर अझै घाम छ। है हामी चाहिँ ह्याप्पी भयो अङ्कलले भारी बोकेर जाने।
घर जाने यो
पानी खाने बेसी ऊ कुना कुनामा पानी पलाइरहेको छ के।
भन्नु पर्दैन। देखि।
ओके ल, म चाहिँ कसरी यो ढाड। ल हे के अरे आज मैले नुहाएको होइन, त्यही भएर कपाल कस्तो न कस्तो भयो क्या, बिहान नुहाएको त्यही भएर। खै मेरो नाम्लो, where is नाम्लो?
माथि पछि धेरै भयो
ल उठ्नु सक्छु सक्छु, एकछिन पो हात दिन्थ्यौ। ल ल भयो भयो बस, दुईवटा हातले समात्दा मिल्छ क्या यहाँ। अघि छोटो गराइदिनु भयो नि त आफैले। ल तिम्रो भारी आउँछ।
न अङ्कल छन्।
ल अङ्कल तानिदिनु। आया घचक्कै भयो। अब यो क्यामेरा अफ गरेर बल्ल नाम्लो मिलाउनु पर्छ। ल है यस्तो दामी हावा लागिरहेछ नि। ल हाम्रो चाहिँ कति भन्दाखेरि हो त्यहाँसम्म पुग्यौँ, अरू बाँकी छ। त्यही हो, अब हामी घर जान्छौँ होइन, चिया खाजा खान्छौँ अनि मकै भुटेर राखेको छ अनि चिया खाजा खान्छौँ होइन, अनि काम धन्दा गर्नुपर्ने हुन्छ। आज चाहिँ सबै घर चापी लागेर लगाएर आयौँ। बाबा पनि कता कता जानुभएको छ, सिगान पनि आउँछ के अरे। त्यही हो, thank you so much. छोटो मिठो भिडियो भन्दा भन्दै नै के के भयो होला। यो आज आमा छोरी घाँस काट्न आयौँ होइन, अझै छिटो आएको भएपछि त अलि सकिन्थ्यो पनि। अङ्कलहरूले टिमुर पनि टिप्नै पाउनु भएन रहेनछ, एउटा रहन्छ अङ्कल टिमुर, एउटा नै रहन्छ टिमुर के। अब घरको आडको छ, अब त्यो पाकिसक्यो, पुरै पात झरिसकेर नि गेडा मात्र बाँकी छ। अब त्यहाँको टिप्नु पनि हुन्छ। ल दाइ पनि पानी खुवाउनु आउनुभयो भैँसीलाई। ल कति मजाको घाँस ल्याइदियो लिपे, भर्खरसम्म बसिराख्यो। ल हामी चाहिँ आइपुग्यौँ। तै घर चापी लाएर हिँड्नुपर्छ क्या हिँडेपछि। हे वाइफाई साइफाई मारेर अङ्कलले ए लाइनै आएर हिँड्छ नि, नभए त अङ्कलले हेर्नुहुन्थ्यो क्या अरे। ल हेर न कपाल त के के भएको भएको आज नुहाएको भएर। Okay thank you so much, bye भन्नु पऱ्यो। अघि मैले बाई भने कि भनिनँ र, त्यही भएर फेरि अनै गरेँ। धौ भयो। अनि यहाँ हाम्रो छ्याङ्ग बनाएर यहाँ मम्मीले साग रोप्नु भएको छ। अरू त खासै केही चेन्ज छैन। अब यो मकैहरू छोराउने काम हुन्छ भोलि पर्सि। Thank you so much, bye. Guys मकै खाजा चिया अङ्कलले कुत्रुङ कुत्रुङ, मम्मीजी। ओके अघि अङ्कलले यति पो टिप्नु भयो रहेछ, म त यहाँ राखेको रहेछ। सो भर्खर देखाएँ। एन्ड then भात खायौँ होइन। अनि मैले चाहिँ टक्क लाएर भाँडासाँडा माझेँ अनि मिलाएँ। अनि यो नौनी घिउ राख्ने भाँडाले भन्नु हुनुहुन्थ्यो मम्मीले, बिर्सेर उता यहीँ छु के, लेडी छु लेडी छु। कति छिटो भयो त नि आज त फेरि। ल त्यसमा राख्ने होइन।
कस्तो देखिन्छ र पुरै उछटेर पारी पारी। आ त लिप्ने भनेको, कोतार्ने भनेको, बढाल्ने भनेको। ल है नहुने यो गाइजहरू घाँस काट्ने कस्तो मजाको साह्रो छ। वाउ। ल है घिउको अर्डर आइरहेको छ, सो घिउ त हाम्रोमा अझ पुऱ्याउन सकेको छैन। खै देखाउनु त एक देउरी छिटो, अनि म बाहिर जान्छु। मैले भर्खर भाँडा माझ्ने बेलासम्म एकछिन आएर सहयोग गरिदिन्छु भनेको त रेडी भइसकेको रहेछ कि। ल अब भोलि खानुपर्छ। मिठो छ कि छैन, कस्तो छ? अनि गाइजहरू होइन, मैले यहाँ जुन देखाइदिन्छु भनेर के अब अघि त हिमाल, हाम्रो त्यता हिमाल छ होइन, यस्तो हाफ मुन थियो कि यो पुरै रुखहरूले छ्याङ्गा बिङ्गाले छेकिदियो कि अलि देख्न सक्नुहुन्छ। ल त्यही हो, फाइनल्ली बाई भन्नुपर्ने हुन्छ होइन। बाई बाई, आज दिनभरि बाँधिदिएको बिचरा। बाई मन्नलाई बाई बाई।